विश्व बैंकले बिहिबार काठमाडौँमा नेपाल विकास सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै 2020मा यो दर घटेर 6.4% कायम हुने प्रक्षेपण गरेको छ। सेवा क्षेत्र र रेमिट्यान्सका कारण आर्थिक वृद्धि दरलाई बढी सघाउ पुग्ने समेत विश्व बैंकले जनाएको छ। वैदेशिक रोजगारीमा जानेहरूको संख्या बढ्नु र वैधानिक च्यानलबाट रेमिट्यान्स पठाउने क्रम बढ्दै जाँदा रेमिट्यान्सको सकारात्मक प्रभाव अर्थतन्त्रमा पर्ने उल्लेख छ। रेमिट्यान्सको वृद्धिले घरेलु व्यापार तथा उपभोग बढाउने बताए पनि यसलाई उत्पादनमूलक क्षेत्रमा जान नसक्नुको कारण भने खुलाइएको छैन। त्यस्तै विश्व बैंकले भ्रमण वर्ष 2020मा पर्यटकको आगमन उच्च हुन सक्ने र दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएमा होटल व्यवसायमा उल्लेख्य सुधार भई अर्थतन्त्रमा सेवा क्षेत्रको योगदान समेत बढ्न सक्ने उल्लेख गरेको छ। तर सेवा र रेमिट्यान्सको योगदान बलियो हुँदा औद्योगिक क्षेत्रको वृद्धि दर भने कमजोर रहेको जनाएको छ। यो अवधिमा सेवा क्षेत्रको वृद्धि दर 57% र कृषिको योगदान थप 24% रहेको विश्व बैंकले जनाएको छ। बैंकले सन् 2019मा 4.5% रहने भए पनि 2020मा 5% भन्दा बढी मूल्यवृद्धि रहने प्रक्षेपण पनि गरेको छ। विश्व बैंकले बजेट खर्च पर्याप्त हुन नसक्नुले भने अर्थतन्त्रलाई चुनौती दिन सक्ने उल्लेख गरेको छ। त्यस्तै राजस्वको आधार अझै बढ्न सक्ने अनुमान पनि गरिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले अर्थतन्त्रका चुनौतीका विषयमा विश्व बैंकले गरेको विश्लेषण महत्त्वपूर्ण रहने बताउँदै सरकारले आर्थिक वृद्धि दरको प्रक्षेपण प्राप्त गर्ने गरी नै कार्यक्रमहरूलाई अगाडि बढाएको बताउनुभयो।
This year we don't revise the growth rate because many indicators are just evolving and it's too early to revise the growth target at the moment. We are still working to achieve the targeted growth. That's our effort, and we'll be happy to share with you at the right time that when we revise the growth rate and on what reason.
विश्व बैंकले उत्पादन बढाई अर्थतन्त्रलाई सुदृढ तुल्याउन दक्ष जनशक्ति आवश्यक रहेको उल्लेख गर्दै त्यसका लागि नेपालले अझै धेरै लगानी गर्नुपर्ने उल्लेख गरेको छ।